राजनीति सद्भाव सन्तुलन गर्नलाई होला नि त, चेक ब्यालेन्समा राख्ने।
चेकमेट, यो शतरञ्ज खेल्दैछन् के यो समाजमा सबै विज्ञहरू जो आफूलाई ज्ञानी सम्झिन्छन्, यो विज्ञहरूले चेस खेल्दैछन् जनतासँग, अनि सपनाको बलात्कार हुँदैछ। हामी अभिभावक जुन अवस्थामा आफ्नो शिक्षा लियौँ, जुन अवस्थामा हामी बाँचिरहेछौँ, यो पीडामा बाँच्दाखेरि पनि हाम्रो के सोच छ भने हाम्रो बच्चा राम्रो होस्। तर यो देशको भविष्य के भनेपछि 10 पढेर जाने हो खारीमुल, 12 पढेर जाने हो युरोपियन कन्ट्री। एडमिसन फी कुनै स्कुलको 10,000, कुनैको 25,000, अनि एनुअल फी क्लास फी भनेको सबैको 3500, 2100, 3500, 4000। तर एडमिसन फी कसैको 25,000, कसैको 17,000, कसैको 10,000। एडमिसन फी पनि लाग्यो बच्चालाई, ठिक छ। डिपोजिट राख्नुभयो ल त्यो पनि ठिक छ, अभिभावक भाग्दैन। यो एनुअल मेन्टेनेन्स चार्ज भनेको के हो?
नमस्कार, म राकेश कुमार राउत। अहिले जुन शिक्षा भनौँ न, अहिले नयाँ सेसन सुरु भए लगत्तै कतिपय निजी विद्यालयहरूले चाहिँ फेरि मनोमानी हिसाबमा यही पुस्तक किन्नुपर्छ, यही पाठ्यक्रम किन्नुपर्छ भन्ने र अहिले जुन दबाब दिइरहेछन् अभिभावकहरूलाई, बच्चाको अभिभावकहरूलाई, त्यो कतै न कतै निर्णय विपरीत म सन्दर्भ गरिरहेको छु। अहिले जनकपुर महानगरपालिकाले योभन्दा पहिले पनि निजी विद्यालयहरूको जुन आन्दोलन थियो त्यसमा बकाइदा पाठ्यक्रमको विवरण उहाँहरूले चाहिँ तयार पारेको थियो र एकै किसिमको पाठ्यक्रम राख्नुपर्छ भन्ने निर्णय पनि गरेको थियो। यही सन्दर्भमा लिएर र स्वास्थ्य सम्बन्धी सन्दर्भमा लिएर आज हामीले एउटा जागरुक युवा, राष्ट्रवादी युवा, थोरै बहुत राजनीतिमा पनि उत्तिकै अग्रज भएका युवाले फेरि पनि हामीले आमन्त्रण गरेका छौँ र उहाँसँग सकभर छोटो मिठो विषयवस्तु लिएर हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
अनि अहिले जुन हाम्रो अहिले सन्दर्भ चाहिँ नयाँ सेसन सुरु भएको छ नि निजी विद्यालयहरूमा पुस्तकहरू किन्ने, एडमिसन गराउने, फेरि वर्षेनी एनुअली फीहरू तिर्ने जस्ता यावत विषयहरू छन्। अनि योभन्दा पहिले जुन निजी विद्यालयमा जुन भएको थियो तपाईँको आन्दोलनको क्रममा जुन उहाँहरूले चाहिँ एउटा बैठक बसेर अब चाहिँ निजी विद्यालयहरूमा चाहिँ एकै किसिमको पाठ्यक्रम जुन विवरण तयार गरेर सहमति भएको थियो र अहिले फेरि पनि कतिपय कुरा विद्यालयहरूमा चाहिँ फेरि पनि उही ताल छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
सुन्न चाहिँ मैले पनि सुनेको हो, खुसीको खबर छ, सबै स्कुलमा विद्यालयमा एउटै किताबहरू हुने भनेर। तर सुन्नमा मात्र मिठो लाग्दैछ कि। मैले आफ्नै, म अभिभावक हुँ, मैले आफ्नै बच्चाहरूको एडमिसन गराएँ, कहीँ छैन, कहीँ मैले मेयर साहेबले भनेको कुरो
यो भनौँ न तालमेल भएन, मिलेको छैन, किन यस्तो भएको होला?
तालमेल भएको छैन। सबैको आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो किताब छ। अब मेयर साहेबले के गर्न खोज्नु भएको? मिडिया ट्रायल हो 84 को लागि भने राम्रो हो, होइन? यदि उहाँ मेयर हुनुहुन्छ भने उहाँको कुरो किन मानिएन, त्यो पनि बुझ्नु पर्यो।
त्यही त नि, त्यत्रो सहमति भएको थियो त्यतिखेर र अहिले फेरि पनि अहिले जुन एक हिसाबले टर्चरै भनौँ न अभिभावकहरूलाई भएको छ नि त, त्यही त नि, त्यो त नहुनु पर्ने।
हेर्नुहोस्, यहाँ गाह्रो के छ भने सरकारी स्कुलहरूको अवस्था तपाईँलाई थाहा छ, टाउकोमाथि छत छैन स्कुलहरूका। र यो मेयर साहेब होस्, मुख्यमन्त्री साहेब होस्, यहाँ यो देशमा बनेका प्रधानमन्त्रीहरू होस्, न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू मलाई लाग्दैन अहिलेसम्म कोही प्राइभेट स्कुलबाट पढेर न्यायाधीश बनेका छन् यो स्कुल नेपालमा
पुराना कुराहरू सबै सरकारीबाटै पढेका छन्।
प्रधानमन्त्री बनेका छन्, किनभने नयाँ कोही आएकै छैन प्रधानमन्त्रीमा। अनि पुराना कि त नपढेको हुनसक्छ, होइन भने सरकारी स्कुल गएको हुनु छ। अनि त्यो अवस्थामा उहाँहरू यो प्राइभेट स्कुलमा एनुअल फङ्सनमा जानुहुन्छ कि, अनि त्यो स्टेजमा चढेर एकदम मिठो भाषण दिनुहुन्छ के भने यो स्कुल जस्तो अझ 10वटा स्कुल हुनु पर्यो।
अनि
लगानी पनि हामी सहयोग पनि गर्छौँ।
प्राइभेट स्कुल, अनि जुन प्राइभेट स्कुलको लाखौँ लाख फी छ त्यो स्कुल जस्तो 10वटा स्कुल हुनु पर्यो हाम्रो जिल्लामा भन्नुहुन्छ। के उहाँहरूलाई आफ्नो जिल्लाको अवस्था थाहा छैन? आफ्नो कार्यकर्ता जनताको अवस्था थाहा छैन? लाख रुपियाँ तिर्ने अवस्था कतिजना अभिभावकको छ? अनि यो स्कुलहरू किन यस्तो गर्दैछ भने एउटा एनुअल फङ्सनमा एमाले पक्षका मन्त्रीलाई बोलाइदिने, अर्को एनुअल फङ्सनमा काङ्ग्रेसका मन्त्रीलाई बोलाइदिने,
राजनीति सद्भाव सन्तुलन गर्नलाई होला नि त, चेक ब्यालेन्समा राख्ने।
चेकमेट। यो शतरञ्ज खेल्दैछन् के यो समाजमा सबै विज्ञहरू जो आफूलाई ज्ञानी सम्झिन्छन्, यो विज्ञहरूले चेस खेल्दैछन् जनतासँग, अनि सपनाको बलात्कार हुँदैछ। हामी अभिभावक जुन अवस्थामा आफ्नो शिक्षा लियौँ, जुन अवस्थामा हामी बाँचिरहेछौँ, यो पीडामा बाँच्दाखेरि पनि हाम्रो के सोच छ भने हाम्रो बच्चा राम्रो होस्। तर यो देशको भविष्य के भनेपछि 10 पढेर जाने हो खारी मुल्क, 12 पढेर जाने हो युरोपियन कन्ट्री, र त्यसको लागि जाँदाखेरि पनि फ्री टिकट फ्री भिसामा लाखौँ तिर्नुपर्ने, त्यतिको लागि पढ्नको लागि नै वर्षको लाखौँ फी छ। र यो शक्ति कहाँबाट आइरहेछ भने राजनीतिक दलबाट यो शक्ति आइरहेछ। आज मेयर साहबको शक्ति किन त्यहाँ फेल भयो, किन स्कुलले मानेन? एउटा कुरो सोच्नुहोस् न, त्यो सरकारी राजनीतिक गर्ने व्यक्तिहरू त सरकारी स्कुलमा जानुपर्ने हो, प्राइभेट स्कुलमा जाँदै हुनुहुन्छ। र मैले त्यहाँ के हेरेँ भने भोट ब्याङ्क कलेक्सनको लागि जाँदै हुनुहुन्छ। यदि तपाईँ प्राइभेट स्कुलमा जाँदै हुनुहुन्छ भने त्यो स्कुलको बच्चाहरूले कस्तो कार्यक्रम गरेको छ त्यो तपाईँहरूले हेर्नु भएको छ? कुनै पनि मन्त्री नेता 10 मिनटभन्दा बढी बस्दैनन् र उनीहरूको लागि अभिभावक 2 घन्टा कुर्छन्, अनि कुरेपछि मन्त्रीजी आएपछि स्टेजमा चढ्छन् अनि आफ्नो भाषण दिन्छन्, फिनल्यान्ड फ्रान्सको एजुकेसनको कुरो गरिदिन्छन्, आफ्नो नेपालमा के भइरहेछ थाहा छैन। अन्तिममा धन्यवाद बधाई दिएर फर्किनुहुन्छ स्कुलवालालाई, तपाईँले भिड जम्मा गरिदिनु भयो। तपाईँ त्यो स्कुलमा जाँदै हुनुहुन्छ भने एउटा बच्चाको डान्स हेर्नुहोस् न, एउटा उसले के कला देखाउँदैछ त्यो हेर्नुहोस् न, बच्चालाई पनि लागोस् न। राजनीतिक ट्रायल हुँदैछ यो।
अनि यो अहिले पछिल्लो समय माननीय सतीश सिंहज्यू मुख्यमन्त्री जो हुनुहुन्छ अहिलेका, उहाँले स्वास्थ्य क्षेत्रमा कुरा उठाउनु भयो, राम्रै हो, कतै न कतै एकदमै स्वागत योग्य कुरा हो। पछिल्लो समय फेरि पातलिँदै गयो र फेरि पनि अहिले त्यस्तो मान्छेहरू फेरि सक्रिय भएको छ है स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि। अनि पछिबाट आएर तपाईँको स्कुलमा पनि उहाँले निगरानी गर्नुभयो। जनकपुरको सन्दर्भमा भन्नुपर्दा निजी विद्यालयमा को सन्दर्भ गर्नुपर्दाखेरि नेपाल सरकारले जुन क्राइटेरिया छ नि उसको, त्यो क्राइटेरियामा अधिकांश विद्यालयहरू पर्दैन, तर पनि पठन पाठन गराइरहेछ। यसमा चाहिँ मुख्यमन्त्रीज्यूको ध्यान नगएको हो कि के हो, यो राजनीतिकरण भइरहेछ?
हजुरलाई म एउटा कुरो अवगत गराउँछु। एडमिसन फी कुनै स्कुलको 10,000, कुनैको 25,000, अनि एनुअल फी क्लास फी भनेको सबैको 3500, 2100, 3500, 4000। तर एडमिसन फी कसैको 25,000, कसैको 17,000, कसैको 10,000। एडमिसन फी पनि लाग्यो बच्चालाई, ठिक छ। डिपोजिट राख्नुभयो ल त्यो पनि ठिक छ, अभिभावक भाग्दैन। यो एनुअल मेन्टेनेन्स चार्ज भनेको के हो? व्यापार तपाईँले गर्ने, शिक्षा तपाईँले दिने, एडमिसन तपाईँले गराउनु भएको छ, गार्जियन नभागोस् भनेर डिपोजिट तपाईँले राख्नु भएको छ, अनि एनुअल डेभलपमेन्ट तपाईँको वार्षिक विकासको पैसा पनि गार्जियनले तिर्दिनु पर्ने। ल्याब चार्ज सिनियर क्लासमा के गर्दै हुनुहुन्छ थाहा छैन, तर नर्सरीमा पनि ल्याब चार्ज छ, एलकेजीमा पनि ल्याब चार्ज छ, कसैमा 700 छ, कसैमा 1000 छ, वर्षको जोड्नुहोस् त। अनि मैले आफ्नो बच्चा तपाईँको स्कुलमा एडमिसन गराएर फी राखेर तिरेर पढाउँदैछु, तपाईँले मलाई उसको इक्जाम लिएको बापत 1000 रुपियाँ चार्ज गर्दै हुनुहुन्छ, अनि वर्षमा 4वटा इक्जाम लिनुहुन्छ, 4000 त्यो पनि।
त्यो पनि मैले दिनु पर्यो, ट्रान्सपोर्टेसन मैले दिनु पर्यो, बच्चाले पिसाब गरेको, टोयलेट गरेको सबै पैसा मैले तिर्दिने, अनि तपाईहरूले शिक्षा दिँदै हुनुहुन्छ, अनि प्रफिट चाहिँ सबै तपाईँको, खर्च चाहिँ सबै गार्जियनले गरिदिनु पर्ने। अनि अर्को कुरो समस्या एउटा बुझ्नुहोस्, यहाँ नेताहरूले के भन्दैछ भने समाज एक हुनुपर्छ। राजनीतिक आज के भइरहेछ, अप्पर कास्ट लोअर कास्ट, तर हरेक क्षेत्रमा यो छुट्याउँदैछ के। म तपाईँलाई भन्न चाहन्छु, घटेको समाजमा घटेको घटना भन्दैछु। अक्षर विद्या मन्दिर एक वर्ष अगाडि राप्रपाको युवा सङ्गठनको जिल्ला उपाध्यक्ष, ऊ युवा ड्राइभर हो, उसले अक्षर विद्या मन्दिरमा ड्राइभिङ गर्दै थियो। उसको 32,000 समथिङ स्यालेरी छ। उसलाई इच्छा के भयो भने आफ्नो बच्चालाई पढाउँ। अक्षर विद्या मन्दिरले मानेन। किन मानेन भने ड्राइभरको छोराछोरीलाई हामी स्कुलमा पढ्न दिन्नौँ, यसको लागि हामीले विरोध गर्यौँ। त्यतिखेर उसको पार्टी समेतले बोलेन, यो समाजको युवाले बोलेन। हामी केही व्यक्ति उसलाई सपोर्ट गर्दाखेरि मिडियाबाट एकजना व्यक्तिले मात्र लेख्यो त्यसको बारेमा, त्यो शैलेन्द्र समथिङ जो अस्ति
ओ उहाँ अनलाइन खबरको ऊ हुनुहुन्छ।
हत्या भयो या एक्सिडेन्ट भयो है, जो व्यक्ति पत्रकार हाम्रो एक्सिडेन्टले मर्नुभयो, जे होस्, उहाँले मात्र एउटा यो कुरो उठाउनु भएको थियो।
ए
र पछि उहाँले उठाइसकेपछि त्यो ड्राइभर त्यो युवालाई स्कुलले बोलायो। स्कुलले वार्ता गर्न बोलाउँदाखेरि के भन्यो भने गाडीको साँचो ल्याऊ, अनि उसको जागिर खाइदियो, उसलाई पुलिसले समाएर लग्यो।
यो त पुरा गुन्डागर्दी शैलीमा भयो भन्न खोजेको, ठुला बडाको लागि मात्रै स्कुल भयो जस्तो किसिमको सन्देश गयो,
अनि विद्यामा पनि सानो ठुलो गर्ने, अनि यो विभेद कहाँबाट आइरहेछ, कहाँबाट यो बल पुग्दैछ भने राजनीतिक बल हो।
विभेद भयो यो त। एकातिर सङ्घीयता भन्ने र विभिन्न मान्छेहरूलाई सबैलाई समेटेको छ, अर्कोतिर चाहिँ फेरि यस्तो विभेद गर्नु भने त धेरै निन्दनीय कुरा हो। अनि
मेरो 3 दिन अगाडिको भोगाई सुन्नुहोस्। म मदर टेरेसामा गएको, मैले गेटमा सोद्धाखेरि मलाई अफिस देखाइयो। अफिसमा जाँदाखेरि मलाई एकाउन्ट सेक्सनमा पठाउनु भयो गार्डले। मैले एकाउन्ट सेक्सनमा जाँदाखेरि मलाई बच्चाको एडमिसन गराउनु छ एलकेजीमा, फिस चार्ट हेरौँ भनेको उहाँले दिनुभयो। मैले हेरेँ यो के छ, मैले भने पहिला स्कुल हेरौँ, किनभने यहाँ त प्राइभेट स्कुल चल्दैछ, जस्तामा राखेर तपाईँ लाखौँ लाख लिनुहुन्छ। अनि मैले के भने पहिला स्कुल हेरौँ, क्लास हेरौँ, इन्भाइरोमेन्ट हेरौँ होइन, अनि त्यसपछि फाइनल गर्छु। उहाँले के भन्नुभयो भने स्कुल हेर्न मिल्दैन, क्लास चल्दैछ। मैले भने म बाहिरबाट हेर्छु, इन्भाइरोमेन्ट हेरौँ न, स्कुल चलेको बेला त हेर्ने हो बच्चाहरू कसरी त्यहाँ पढ्दैछन्, हामी गार्जियन हो, हामीलाई पनि सन्तुष्टि हुनु पर्यो। उहाँले के भन्नुभयो भने सर तपाईँको बच्चा पहिला इन्ट्रान्स पास हुनुपर्छ, एडमिसन गराएपछि मात्र तपाईँ स्कुल हेर्न सक्नुहुन्छ, नभए हुँदैन। अनि मैले त्यो के फिल गरेँ भने मदर टेरेसा त एउटा पुरानो स्कुल हो होइन, एउटा भावना थियो उसको प्रति।
यस्तो पनि हुन्छ र।
तर मैले के फिल गरेँ, या त उहाँहरूलाई मलाई टन्न बच्चा भइसक्यो, मलाई बच्चै चाहिँदैन, जोसुकै अभिभावक होस् भन्ने फिल छ, होइन भने उहाँहरूको पनि दिमागमा यो लेबल रहेछ कि कुन लेभलको गार्जियन आउने। अनि यो लेबल छुट्याउँदाखेरि म त कमसेकम यो लायक थिएँ, मैले यो पीडा तपाईँनिर आएर पोखेँ। धेरै गार्जियन यस्तो छ हाम्रो समाजमा जो पढे लेखेको छैन, तर उसले आफ्नो रोजीरोटीबाट दुःख गरेर जोगाएर आफ्नो छोराछोरी मेरो जस्तो नहोस् भनेर पढाउन खोज्दैछ। त्यस्तो अवस्था त कति गार्जियनसँग आइरह होला, जो गार्जियनले कहीँ भन्न सकिरहेको छैन होला, घरमा गएर चुप्प लागेर बस्छ होला कि मेरो लेभल नै पुगेन यो स्कुलमा पढाउने। यो हीन भावना शिक्षक शिक्षा संस्थाबाट आउनु भनेको शिक्षाको अभाव त त्यही रहेछ कि दियो मुनि अन्ध्यारो भनेको यही हो। र यो कसले देखाउँदैछ? यो राजनीतिक दलहरूले देखाउँदैछन्।
त्यति मात्रै होइन, निजी विद्यालयहरू त तपाईँको त जस्ता अघि पनि भन्नुभयो त, जस्ता त्यसपछि एउटा फ्यान राखिदिएको छ न, त्यसको जुन नेपाल सरकारले जुन छुट्याएको छ उसको जुन पूर्वाधारहरू हुन्छ नि, यति क्राइटेरिया हुनुपर्ने, त्यो लगभग कुनै पनि उसमा छैन, स्कुलमा छैन।
छैन।
तर यो अहिले भन्नुभयो नि कतिपय गार्जियनलाई थाहा पनि छैन। अब तपाईँ शिक्षित हुनुहुन्छ, युवा हुनुहुन्छ, चेतना छ, तपाईँले प्रश्न गर्नुभयो र दुःखको कुरा के हो, उहाँले देखाउनु पर्ने थियो, खासमा देखाइदिएन तपाईँलाई स्कुल, र नदेखिसकेपछि त्यत्तिकै उ गरेर पनि कुरा आएन, जस्तो पाए त्यस्तै स्कुलमा हाल्ने र एकदमै दुःखको कुरा यो चाहिँ। यसलाई चाहिँ पक्कै पनि राजनीतिकरण भन्नुभयो यसलाई, होइन त हजुरले?
आज मानौँ न ज्ञानदा खुल्या छ हाम्रो समाजमा, 25 जना विद्यार्थी हुँदाखेरि हामी त्यहाँ गएको छौँ। किन गएको छौँ भने हाम्रो यो अवस्था छैन कि हामी देशमा एउटै सहर छ र त्यो राजधानी हो, अरू त गाउँ जस्तो छ, तर त्यो राजधानीमा बसेर हामी पढाउन सक्दैनौँ बच्चालाई। त्यो राजधानीको लेभलको फी ज्ञानदाले लिइरहेछ।
त्यो ज्ञानदा इन्टरनेसनल होइन त?
हजुर,
इन्टरनेसनल हुने बित्तिकै त नेपाल सरकारले त यो पनि छुट्याएको छ नि त, बाहिरबाट कम्तीमा विद्यार्थी हुनुपर्छ भनेर। अनि त्यसपछि गरिब र जेहेन्दार र अपाङ्ग भएको बच्चाहरूलाई पनि उत्तिकै मात्रामा सिट छुट्याएको छ। त्यो त मलाई लागेन कुनै पनि विद्यालयले गरेको छ,
आज हेर्नुहोस् न, 25 जना हुँदाखेरि हामी त्यत्रो महँगो फी तिरेर त्यो स्कुलमा गएको। त्यही स्कुलको प्रिन्सिपलले के भन्नुभयो, Gyanda will be the best. हामीले 2-2 वर्ष 3-3 वर्ष बितायौँ। 2 वर्ष त्यहाँ तिरिसकेपछि उहाँले फेरि अर्को स्कुल खोलिदिनु भयो मिल्स एरियामा, विस्डम। उहाँले भन्नुभयो we are the best. आज त्यो स्कुलको 3 जना पार्टनरले 3टा स्कुल खोलिसके। यहाँ को बेकुफ बन्यो? अभिभावक। किन अभिभावक चुप्प छ भने अभिभावकलाई के लाग्दैछ भने सत्य बोल्नु हुँदैन। यो गणतन्त्रमा सत्य बोल्न पनि दिइरहेको छैन र कहीँ न कहीँ हामी आफ्नै बेइज्जत हुन्छ, केही हुँदैन बोलेर भनेर हामी बोलिरहेको छैनौँ, त्यही भएर यो अपराध बढ्दैछ। म यो किन बोल्दैछु, मेरो बच्चा पनि त्यहाँ पढ्दैछ, तर बोल्नुपर्छ कि यो नबोलेर यो अवस्था आएको। आज 3टा स्कुल खोलिदिनु भयो उहाँहरूले, अब बच्चालाई कहाँ लाने? र एउटामा 1.5 लाख फी छ भने अर्को स्कुल त्यो पछि खुलेकोमा 90,000 फी छ, तेस्रो खुलेकोमा 70,000 फी छ। एउटै व्यक्तिले, एउटै सङ्गठन चलाउने व्यक्तिहरूले 3टा खोले, अस्ति 1.5 लाखसम्म लिए, त्यसपछि 1 लाख लिन थाले, आज 50,000 लिँदैछन्। भनेपछि यो त जुन लेभलसम्म लुट्न सकिन्छ त्योसम्म गएर लुट्ने होइन। र उहाँहरूको मनोबल किन बढ्दैछ भने मिठो बोल्ने, ज्ञानी जस्तो कुरो गर्ने, ब्याङ्कमा पैसा छ, राजनीतिक नेताहरू चारैतिर आउँदैछन्, कार्यक्रममा आएर बोलिदिरहेछन्, यस्तो स्कुल हुनैपर्छ भनेपछि यस्तो अपराध हुनैपर्छ भनेको समाजमा।
उनीहरूको पक्षमा छँदैछ।
र त्यसको पीडा हामी कहाँ पोख्ने, अब कसरी पोख्ने? मैले त तपाईँले बोल्ने मौका दिनुभयो, नभए यहाँ त बाध्यता के छ भने आफूमाथि आगो लाउने, प्रधानमन्त्रीले हेर्दैनन्, छतमाथिबाट हाम फाल्दैछन्, मिडियाले बोल्दैन, के गर्नु?
दुःखको कुरा। ठिकै छ, यहाँ अब लगभग अन्तमा आइसकेको छौँ हामी। यहाँ के अभिभावकलाई होस् या जनप्रतिनिधिलाई होस् या सरोकारवालाहरूले अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले?
म मेयर साहबलाई भन्न चाहन्छु, मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, हामी दुखित छौँ, विश्वास गर्ने अवस्था त छैन, तर आग्रह गर्छौँ आफ्नो जुन पद जुन जिम्मेवारीमा बस्नु भएको छ राजनीतिको लागि होइन, जनताको लागि सोचिदिनुहोस्। यो मिडिया ट्रायल, पुष्पा झुकेगा नहीं, यसले केही हुँदैन, जनता झुकेर मरिसक्यो, एकचोटि सोचिदिनुहोस्। नभए तपाईँहरू शिक्षालाई अगाडि बढ्न दिन चाहनुहुन्न, किनभने तपाईँहरूको राज चलिराखोस्। तर यो भोलिको दिनमा के हुनेछ भने अब शिक्षा नभए पनि बाध्य भएर कुनै बाबुआमाले केही नराम्रो डिसिजन लिनेछ, त्यसले गर्दा उसको परिवार पनि अप्ठ्यारो अवस्थामा जान्छ र तपाईँहरूमाथि पनि नराम्रै हुनेछ भन्ने आग्रह गर्छु। सोचेर विचार गरेर केही सोचिदिनुहोस्, जनताको लागि तलब भत्ता दिएको छ तपाईँहरूलाई।
दर्शकवृन्द, आज एकदम मिठो कुरा भयो। यहाँहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि उहाँले जस्तै उहाँ एउटा सचेत नागरिकको हैसियतले, एउटा जिम्मेवार युवाको हैसियतले र जिम्मेवार अभिभावकको हैसियतले उहाँले बोल्नुभयो। यस्तै किसिमको कुनै तपाईँको सरसमाजमा केही व्यतिथि बोल्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा के छ भन्दाखेरि स्वतन्त्रता दिएको छ, बोल्न सक्नुहुन्छ, डराउनु भएन। यद्यपि कतिपय मान्छेहरूले बोल्न डराउँछन्। यहाँहरूलाई कुनै किसिमको समस्या आइपरे या आफ्नो कुराहरू राख्नु परेमा हामीलाई यो तल दिएको नम्बरमा सम्पर्क गर्न सकेर हामीलाई सम्पर्क गरेर यहाँ आएर तपाईँहरू आफ्नो दुःख कुराहरू, व्यथित कुराहरू मजाले गर्न सक्नुहुनेछ। यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।